नमस्कार मित्रहरू, हाम्रो यस शिवशक्ति युट्युब च्यानलमा स्वागत छ। आज हामी जन्मकुण्डलीमा सूर्यदेव नवम भावमा, अर्थात् मैले हरेक भिडियोमा भन्ने गरेको छु, ज्योतिषीय भिडियोमा लग्न यसलाई मानिन्छ एक, अनि यहाँबाट एन्टी क्लकवाइज घडी घुम्ने, घडीको सुई घुम्ने दिशाको विपरीत दिशातर्फबाट गन्नुपर्छ। 2 3 4 5 6 7 8 9। त यदि तपाईहरूको पनि यो भावमा सूर्यदेव आफ्नो कुण्डली हेरेर पनि तपाईहरूले पत्ता लगाउन सक्नुहुन्छ। अब यहाँनिर मैले सूर्यको चित्र बनाएको छु, तर त्यहाँ लेखेको होला, कसैकोमा आ लेखेको हुनसक्छ, कसैकोमा सु लेखेको हुनसक्छ। आ लेखेको पनि सूर्य नै हुन्, आदित्य सूर्यको अर्को नाम, सु लेखेको पनि सूर्य नै हुन्। त जसको पनि कुण्डलीको नवम स्थानमा यो कुनामा सूर्यदेव हुनुहुन्छ, उहाँहरूलाई आफ्नो जीवनमा के कस्ता घटनाहरू अथवा के कस्ता व्यवहारहरू हुन्छन् सूर्यको कारणले, त्यसको बारेमा हामी जानकारी दिँदैछौँ। सूर्यदेवले कस्तो किसिमको फलहरू दिनुहुन्छ त्यसको बारेमा पनि बताउनेछौँ। अब यदि सूर्यदेव यहाँ हुनुहुन्छ भने नवम स्थानमा व्यक्ति योगी हुन्छ, तपस्वी हुन्छ, सदाचारी हुन्छ, नेता पनि हुन सक्छ, ज्योतिषी एउटा राम्रो ज्योतिषी हुन सक्छ। अनि यदि यहाँ सूर्यदेव छन् भने साहसी हुन सक्छ। र व्यक्ति यदि सूर्यदेव राम्रो कन्डिसनमा हुनुहुन्छ, राम्रो पोजिसन, राम्रो स्थिति छ सूर्यदेवको भने व्यक्ति सरकारी जागिर पाउने उच्च सम्भावना हुन्छ, व्यक्ति भाग्यमानी हुन्छ, धार्मिक हुन्छ, धर्म कर्म आफ्नो विशेष गरेर आफ्नो पिता पुर्खाले गरेको धर्ममा लाग्ने हुन्छ। तर यदि सूर्यदेव यहाँनिर राम्रो हुनुहुन्छ भने मात्रै। त्यो सँगसँगै अब देश विदेशमा पनि मान सम्मान पाउने किसिमको र आफ्नो जुन जिम्मेवारी पाएको छ त्यो जिम्मेवारीलाई वहन गर्न सक्ने किसिमको व्यक्ति हुन्छ। जातक अथवा जातिका जो भए पनि दुईटैको सूर्यदेव यदि यहाँ छन् भने ती ती किसिमका फलहरू पाइन्छन्। यदि कुनै अब एउटा समस्या के हुन्छ भने सूर्यदेव यदि यहाँ नवम स्थानमा हुनुहुन्छ र कुनै काम गरेर बिचमा छोड्ने बानी छ भने त्यसले चाहिँ तपाईहरूलाई नराम्रो हुन सक्छ। त्यसले बाधा व्यवधानहरू तपाईहरूको उन्नति प्रगतिहरूलाई रुकावट आउने किसिमको सम्भावना बढिरहन्छ। सूर्यदेवको जुन तपाईहरूलाई कृपा हुनुपर्ने हो त्यो सूर्यदेवको कृपा नभएर सूर्यदेव रुष्ट भएर रिसाउनु भएर तपाईहरूसँग त्यो किसिमका प्रगतिका जुन पाइलाहरू छन् ती तपाईहरूका उच्च नहुन सक्छ। त्यसकारण तपाईहरूले एउटा काम के गर्नु पर्यो, जसको पनि सूर्यदेव नवम स्थानमा हुनुहुन्छ उहाँहरूले के गर्नु पर्यो भन्दाखेरि जुनसुकै पनि कार्य अधुरो नछोड्नुहोस्, कार्य सुरु गरेपछि त्यसलाई सम्पन्न गरेर मात्रै छोड्नुहोस्, बिचमा छोडेर अर्को कामतिर जाने कार्य चाहिँ नगर्नुहोस्, त्यसले तपाईहरूलाई बेफाइदा गराउँछ। दोस्रो कुरा तपाईहरूले गर्नुपर्ने भनेको आफ्नो पिता तथा पिता समानका व्यक्तिहरूलाई अथवा आफ्नो बुजुर्गहरूलाई आफूभन्दा आफूले मान सम्मान दिनुपर्ने आफ्ना अग्रजहरूलाई मान सम्मान गर्नुहोस्। यसरी सूर्यदेव तपाईहरूसँग खुसी भएर तपाईहरूको कुण्डलीमा हुनु भनेको तपाईहरूको जीवनमा सूर्यदेव अनुकूल भइदिन्छन्। यदि प्रतिकूल भएको अवस्था छ भने पनि सूर्यदेव के भइदिन्छन्, अनुकूल भइदिन्छन्। अब प्रतिकूल भएपछि नेगेटिभ ऊर्जा प्राप्त हुन्छ र अनुकूल भएपछि पोजिटिभ ऊर्जा प्राप्त हुन्छ। नेगेटिभ ऊर्जा प्राप्त भएपछि नेगेटिभ कार्यहरू बढी हुन्छन्। त्यस्तै पोजिटिभ ऊर्जा प्राप्त भयो भने जीवनमा पोजिटिभ कार्यहरू बढी हुन्छन्। तसर्थ सूर्यदेवलाई चाहिँ पोजिटिभ इनर्जी दिनेतर्फ हामीले बढाउनु पर्ने हुन्छ। अब यी त भए नवम स्थानमा सूर्यदेव भएमा के कस्ता फल पाइन्छन् भन्ने। अब यी फलहरू सबैका अब 10 जनाको तपाईहरुले विचार गर्नुभयो भने 10 जनाको, 2 जनाको, 4 जनाको नवम स्थानमा सूर्यदेव भएको व्यक्तिहरूमा हेर्नुभयो भने तपाईहरुले के पाउनुहुन्छ भन्दाखेरि हरेकमा यी गुणहरू त पाउलान्, पक्कै पाइन्छ यी गुणहरू। नेता नभए पनि गाउँमा नेता जस्तै कार्य गर्ने भेट्नुहुन्छ होला। तर के भयो, यी सबै जतिजनाको नवम भावमा सूर्यदेव छन् यिनीहरूमा यी गुणहरूको क्वान्टिटी जुन छ, परिमाण सबैमा उस्तै किसिमको पाइँदैन, सबैमा बराबर पाइँदैन। किन पाइँदैन भन्नुहुन्छ भने अब त्यसको लागि अब कसले कति क्वान्टिटीको कति परिमाणको फल पाउँछ त्यसको लागि हामीले के विचार गर्नुपर्दछ त भन्दाखेरि सूर्यदेवको स्थिति कस्तो छ कुण्डलीमा त्यसको आधारमा हुन्छ। जस्तो सूर्यदेवको डिग्री कति छ, सूर्यदेव कसको राशिमा बस्नु भएको छ, शत्रुको राशिमा, मित्रको राशिमा, उच्च अथवा स्वगृहमा कसको राशिमा बस्नु भएको छ, कसको साथमा बस्नु भएको छ, त्यहाँ शत्रु छ कि मित्र छ कि अथवा सम छ कि को छ, कुन ग्रहसँग बस्नु भएको छ, सूर्यदेवलाई कुन कुन ग्रहले दृष्टि हेरिरहेका छन्, शत्रुले हेरिरहेका छन् कि मित्रले हेरिरहेका छन् कि कसले हेरिरहेका छन्, योग कुनै बनिरहेको छ कि राम्रो योग नराम्रो योग बनिरहेको छ कि त्यहाँ सूर्यसँग अरू कुनै ग्रह बसेर, सूर्यदेव कुन भावका स्वामी हुनुहुन्छ, नवम स्थानमा हुनुहुन्छ। अब नवम स्थानमा भएपछि यहाँ स्वामी कुन भावको हुनुहुन्छ, प्रथम भाव, द्वितीय भाव, कुन भावको स्वामी हुनुहुन्छ, यी सबै कुराहरूको बारेमा हेरेर मात्रै सूर्यदेवले तपाईको जीवनमा कति एमाउन्टको यी कुराहरू दिइराख्नु भएको छ त्यसको आधारमा डिटरमाइन गर्न सकिन्छ। अन्यथा अलिअलि त यो मिल्छ नै, तर ठ्याक्कै मिलाउनको लागि सूर्यदेवले कति कार्य गरिराख्नु भएको छ, पोजिटिभ कति हुनुहुन्छ, नेगेटिभ कति हुनुहुन्छ, त्यसको लागि यी सम्पूर्ण कुराहरूको व्याख्या गरेर अनि मात्रै हामीले फलादेश गर्दाखेरि ठ्याक्कै मिल्न आउँछ। त मित्रहरू, आजको लागि यो नवम भावको यति नै। अब दशम भावको बारेमा लिएर आउँला। अब यहाँ हाम्रो यहाँ शिवशक्ति युट्युब च्यानलमा नेपाली दाजुभाइहरूको अहिले जुन हाम्रो युट्युब च्यानललाई मन पराउने सङ्ख्या बढेर आइरहेको छ, नेपालीमा बनाउनुहोस् भन्ने कुरा आइरहेको छ। त्यो भएको हुनाले मैले अब भिडियो हेर्ने मित्रहरूको सङ्ख्या बढिरहेछ, तर सब्सक्राइब गर्ने मित्रहरूको सङ्ख्या अझै बढ्न सकेको छैन। यदि यहाँहरूले अझै हौसला दिनुभयो, अझै मलाई प्रेरित गर्नुभयो भने अबका दिनहरूमा म जति पनि भिडियो बनाउँछु प्रायः नेपालीमै बनाउनेछु, तर यसका लागि यहाँहरूको साथ र सहयोग चाहिन्छ। अहिलेको लागि जय जय श्री राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय।